बीआरआई अन्तर्गत पर्ने गरी ऋणमा लिएर आएको हाम्रो पोखराको एयरपोर्ट, हाम्रा नेताहरू झुकिएका बनाउँदा 10 वर्ष लागेछ। 10 वर्षसम्म नेपालकै प्लेन भएन पुगिहाल्छ। अहिलेलाई हामीलाई के मतलब, ऋण लाग्छ देशलाई, कमिसन आउँछ हामीलाई, काम गर्छ चाइनाले। यो कन्सेप्टमा पोखराको एयरपोर्ट बनाइदिए। कमिसन हामीलाई, ऋण देशवासीलाई, बनाउने काम चाइनाको। त्यसरी लागे चाइनिजले। अब यिनीहरूलाई थाहा छ हामी कम्युनिस्ट राष्ट्रवादी भनेर। यी कम्युनिस्ट राष्ट्रवादी घुसखाना राष्ट्रवादी, राष्ट्र लुटानवादी हुन् हाम्रा देशका कम्युनिस्ट। उनीहरू त वास्तविक माओकै कम्युनिस्ट हुन् नि त।
चाइनिज
बीआरआईमा हामी पछाडि छैनौँ भन्ने मात्रै सन्देश दिएको छ। हामी यसमा पनि कनेक्टिभिटीमा छौँ है भनेर। यो दो चारै प्रविधि सरकारबाट देखिएको छ। यता अमेरिका रिसौला, भारत रिसौला, सरकारले कुर्सी छोड्नु पर्ला भनेर डराई डराई सफ्ट लोनमा ऋण लिएर आएर काम गर्नलाई के गाह्रो थियो। दोस्रो सबैभन्दा लज्जास्पद कुरो के छ भनेदेखि हामीले 2017मा बीआरआई अन्तर्गत सम्झौता गरिसक्यौँ। अब बीआरआईले हामीलाई कुन कुन क्षेत्रमा सहयोग गर्छ? हामीले कनेक्टिभिटीमा रेलवे, हाम्रा होइन क्रस बोर्डर सडकहरू, स्तरीय सडकहरू, सडक सञ्जालबाट अब हामीलाई सबैभन्दा सहज चाहिँ सडक सञ्जाल, यो दुईवटा फाइदा हुन्छ। रेलवेभन्दा पनि हामीहरूका 3-4वटा कनेक्टिभिटिज चाहिँ हाम्रा पुरै सीमापार इन्डिया र चाइनासँग क्रस गर्ने, जस्तो हामीले 3वटा प्रदेश छन् हाम्रा नदीको आधारमा, नदी क्रस गरेर बोर्डर क्रस गरेर नेपाल आउँछन्। नदीका तिनै क्रस बोर्डर भएका ठाउँबाटै हाम्रा घाँटीहरू बनेका छन्, तिनै घाँटीहरूबाट हाम्रा भन्सारहरू छन् होइन। त्यो भएको हुनाले यिनलाई हामीहरूको फ्रेस 4 लेनका बाटा कम्तीमा अहिलेको चाइनिज टेक्नोलोजीबाट कहाँ कहाँ टनल बनाउने, कहाँ कहाँ फ्लाइओभर राख्ने होइन, त्यो परियोजनाबाट यो त्यो चाइनिज टेक्नोलोजी हो, त्यो प्रविधिभित्र आएर अनि हाम्रो त दोहोरो फाइदा हुन्छ।
अहिलेको परियोजनाबाट त्यो गर्नु
किनभने हामी त कम्तीमा 3वटा 4वटा जिल्लासम्म छौँ नि त हामी होइन, काहीँ काहीँ दुईवटा होलान्, नत्र 3टा 4वटा भारत र चाइनाको बिचमा हामीसँग बढीमा 3टा 4वटा जिल्ला छ होइन, नत्र कुनै ठाउँमा त दुइटै जिल्लाले भेटिहाल्छ होइन, कुनै ठाउँमा 3वटा 4वटा जिल्ला।
छ।
ती 4वटा जिल्ला हुँदाखेरि पनि तर हाम्रो मध्य पहाडी मार्ग होइन, अनि त्यस पछाडि गएर हुलाकी मार्ग, अनि भित्री मधेसको मार्ग, अनि हाम्रो पूर्व पश्चिम राजमार्ग, त्यो टच गरिसके पछाडि यी सबै हो भने भनेदेखि हामी दुवै देशका सामानहरूसँग कनेक्टेड रहन्छौँ। र त्यो बिचमा अर्को के फाइदा छ भने ती कोरिडोरहरूबाट, जस्तो कर्णाली कोरिडोर बन्यो भने हामी मुस्ताङको हाम्रो मुक्तिनाथको त छँदैछ
जस्तो अहिले हुम्ला हिल्सा भन्ने पनि थपिएको छ एउटा
छ नि, हुम्ला हिल्सा त्यो कालीगण्डकी बन्दै लिएर जाँदाखेरि हामीलाई त्यो कर्णाली प्रदेशका ती जिल्लाहरूमा हामीलाई सहजता आउँछ नि त, विकास त सहजता आउँछ।
विकासमा सहजता आउँछ।
अनि त्यो मानवहरूको जुन बसाइसराई छ त्यहाँबाट खाली हुँदैछन् पाखाहरू, त्यहाँ केही मान्छेहरूलाई रोक्ने कन्डिसन रहन्छ। हो यी कुराहरूमा सर्ट लोडमा गर्ने केमा गर्ने, खुलेर गरेर आउनु पर्थ्यो, खुलेर नगर्ने दुई जिब्रे पाराले गरे हुनाले यो असफल भन्छु मैले।
तर
यसलाई पनि अलिकति व्याख्या गरौँ। जस्तो अहिले विश्व बजारमा के देखियो भने पछिल्लो चरणमा पहिला हामीले यही चाइना नै हो, चीन सरकारै हो, हामीलाई चाइनाबाट हाम्रा दुईवटा इँटा टाइल कारखाना, हर्सिद्धि इँटा टाइल कारखाना, भक्तपुर इँटा टाइल कारखाना विथ ग्रान्ट चीन सरकारले बनाइदिएको हो। गोर्खाली रबर उद्योगमा चाइनाबाट त्यही सामानहरू आएको हो। अनि बिआइसिसी भवन अहिले सदन बसिरहेछ, चलिरहेछ, त्यो चाइनाले बनाइदिया हो। ट्रली बस हामीले खाइसके पनि त्यसैले दिया हो, ट्रली बसको हामीलाई त ग्रान्टमै उपलब्ध गराइदिया हो। भ्रिकुटी कागज कारखाना बनाइदिया हो। अर्नीको हाइवे लगायतका धेरै कुराहरू छन् जुन चाइनाले हामीलाई सहयोगमा गरेको। पछिल्लो चरणमा हाम्रा नेताहरू भ्रष्ट भएका कारणले धेरैवटा सम्झौता गर्दै गर्दा गेजुवा हामीलाई राम्रो छाप आएन हो। हाम्रो बुढी गण्डकीको उसको होल्ड गरेर समय छोडेर भागेर गयो। चाइना रेलवे भन्नेले मेलम्ची खानेपानीमा हाम्रा नेताहरूको अकर्मण्यताका कारण उसले आजभन्दा 65-66 सालतिरै 2065-66मै माओवादी समस्या हल भइसक्दाखेरि पानी आइसक्थ्यो हो।
त्यति बेला आइसक्थ्यो।
त्यो अवस्थामा हामीलाई अस्राले छोडेर गएको चाइना रेलवेले हो। अब यसरी हामीलाई अहिले पछिल्लो चरणमा बन्दै गरेका कन्स्ट्रक्सन कम्पनीहरू बीआरआई अन्तर्गत पर्ने गरी ऋणमा लिएर आएको हाम्रो पोखराको एयरपोर्ट हाम्रा नेताहरू झुकिएका बनाउँदा 10 वर्ष लागेछ। 10 वर्षसम्म नेपालकै प्लेन होइन पुगिहाल्छ। अहिलेलाई हामीलाई के मतलब, ऋण लाग्छ देशलाई, कमिसन आउँछ हामीलाई, काम गर्छ चाइनाले। यो कन्सेप्टमा पोखराको एयरपोर्ट बनाइदिए। कमिसन हामीलाई, ऋण देशवासीलाई, बनाउने काम चाइनाको हो।
चाइना,
त्यसरी लागे चाइनिजले। अब यिनीहरूलाई थाहा छ हामी कम्युनिस्ट राष्ट्रवादी भनेर। यी कम्युनिस्ट राष्ट्रवादी घुसखाना राष्ट्रवादी, राष्ट्र लुटानवादी हुन् हाम्रा देशका कम्युनिस्ट। उनीहरू त वास्तविक माओकै कम्युनिस्ट हुन् नि त, हो।
चाइनिज,
माओकै कम्युनिस्ट भएका हुनाले उनीहरूको राष्ट्रवाद के भयो? 5 वर्षमा क्या बनाएर दिन्छु भने समयभन्दा अगाडि नै ट्याकै बनाइदिए। 3 वर्षमै ब्याज साँचो बुझाइदिए, ब्याज चढाइदिए।
चाइनाले
उनीहरूको त लगानी गरिसके पछाडि त ब्याज चढ्न थाल्यो नि त। पोखराको एयरपोर्टमा हामी ब्याज बुझाएर बसेछौँ। अब अर्को हाम्रो सुनकोशी मरिन सुरुङ मार्ग, त्यो पनि हाम्रो समयभन्दा अगाडि नै सकिसकेको छ। अब ब्याज तिर्ने गरी काम गर्दाखेरि चाइनिजहरूले बेलैमा त गरिदिएर छ नि,
फास्ट एकदम समयभन्दा अगावै
हो। अब त्यही भएको हुनाले अहिले हाम्रा यी बनाउने चिजहरूको लोनमा गर्ने कि
ऋणमा
त्यो उसमा चाइनिज सरकारको अनुदानमा प्रायोरिटी दिनु हुँदैन थियो, अनुदानमा आग्रह मात्रै गर्ने हो, होइन।
अनुदानमा
यहाँ त के भयो, प्रायोरिटी नै अनुदानमा भनेर भ्रमणभन्दा अगाडि नै ऋण भए नलिने, ग्रान्टमा भए मात्रै लिने भनेर यो चासोमा लिएर गए।
हो। यो विषयमा चासो विषय,
यो लिएर गइसके पछाडि अब भोलि बिहान यो देश चलाउँदै गर्दा अस्ति दसैँमा तलब खुवाउन नसकेपछि र पूर्व कर्मचारीहरूको पेन्सनको खातामा पैसा हाल्न नसके पछाडि 94 अरब रुपियाँ पैसा देशको सब के आन्तरिक ऋण उठाए, जुन 6 देखि 8%, 4%, 6%, 8%को बैङ्कको रिपो, जुन पैसाले तपाईँ हामीले उद्योग धन्दामा लगाउनु पर्ने पैसा राष्ट्र बैङ्कले खिचेर सरकारलाई दियो, जो सर्ट टर्म लोन हुन्छ, interest rate high loan short term, short term loan र इन्ट्रेस्ट रेट हाई भएर अब बोन्ड डिभेन्चर बेचेर 8%मा डिभेन्चर बेचेर अब त्यहाँबाट उठाएको त सफ्ट लोन हो नि, सरकारको सरकारी ऋणपत्र जारी गर्छ नि त बेला बेला। अब त्यो सरकारी ऋणपत्रहरू 8%मा लिएर गएर अब विकास निर्माणमा हाल्दाखेरि हामी झन् हालत कहाँ होला? तलब खुवाउन निम्ति र भत्किने विकासका निम्ति त्यो गर्ने, अनि soft loan, long term loan, long term soft लोनमा एग्रिमेन्ट गरेर यो काम गर्न सुरु गर्नलाई चाहिँ एग्रिमेन्ट किन नगर्ने हो? त्यो नगरे हुनाले यो त अब चर्चामा भइहाल्छ। राजनैतिक रूपमा दुई देश बीचको सम्बन्ध, त्यो सम्बन्धको सुरुवात हुँदाखेरिको यो विषयमा समाचार बन्ने सम्म कुरोलाई रह्यो, तर अनावश्यक बढी चर्चा चाहिँ यो विषयमा यतिको बढी चर्चा हुनु पर्दैन थियो भन्ने कुरो हो।
यो विषय
किनभने मित्र राष्ट्रहरूको भ्रमण हुन्छ, बीआरआई होइन, बीआरआई हामी पहिले सत्रदेखि नै एग्रिमेन्ट भइसकेका छ। त्यसबाट के के काम गर्ने भन्ने विषयमा छलफल गर्ने, त्यहाँबाट कति गर्ने, जस्तो एमसिसी सम्झौता गरिसकेका छन्, अहिलेदेखि होइन, उनीहरूले 15-20 वर्षदेखि प्रोसेस गर्दै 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 लिएर आएर अहिले सदनबाट शुद्ध पास गरिसकेका छन् भने चिनबाट पनि त्यो कामहरू, चिनले पनि कनेक्टिभिटी, दक्षिण एसियाको कनेक्टिभिटी र उनीहरूले अन्य राष्ट्रहरूसँगको पनि अन्य कनेक्टिभिटीहरूको गराउनुको लागि र बिजनेस पोलिसीसहित इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ उदय हुँदै गरेको चाइनाको अर्थतन्त्र र त्यो अर्थतन्त्रसँग रिलेटेड राखेर अनि विश्व शक्तिमा उदयमान हुँदै गरे चाइनाले यो कार्यक्रम बोकेर आएको। अनि अमेरिकाले एमसिसी भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन उनीहरूले त्यो कम्प्याक्ट गराएर चाहिँ विश्व समुदायसँग आफूले दिँदै गरेका अनुदानहरू, नयाँ अन्य राष्ट्रहरूलाई दिँदै गरे अनुदानहरूमा त्यो अनुदान अथवा अमेरिकाको त अनुदानै त्यो सिधै छ, ग्रान्ट भनेर अनुदान छ भनेदेखि चाइनाले चाहिँ business policy with soft loan invest गरेर गएछ।
कर्पोरेसन, त्यो ऋण छैन, अनुदान छ, ओन्ली लोन
लोन होइन, सफ्ट लोनमा र त्यो बिआरआई सञ्चालनमा लिएर आएको छ। यो दुइटै देखिँदाखेरि चाहिँ यो विषयमा छलफल हुँदाखेरि हामी छिमेकी राष्ट्र हौँ फेरि होइन। अमेरिकाको एमसिसी पास गर्नेलाई हाम्रो छिमेकी राष्ट्र चाइनाको ठुलो कुरो भएन। हाम्रा कनेक्टिभिटीको लागि भारतसँगको समन्वय हुँदाखेरि, भारतबाट हुँदाखेरि त्यो हामीले विकास निर्माणमा सहभागिता हुनु ठुलो कुरो रहेन, किनभने हामी यी दुईवटा देशहरूको बिचमा र यी दुईवटा भूगोल, जुन भूगोलले पनि हामीहरूभन्दा धेरै ठुला राज्य र जनसङ्ख्याको हिसाबले पनि साह्रै ठुलो राज्य, र त्यसकारण हामीले यो राज्य यी दुईवटा देशमा जे चिज प्रडक्सन हुँदै जान्छ त्यो कन्ज्युमर पपुलेसनहरूको चाहिँ हाई लेभल भएको हुनाले यी दुवै देशसँग चाहिँ हामीहरूको त्यो उत्पादनमा हामीले इन्डस्ट्रियल रूपमा नगए पनि आम जनतालाई सस्तोभन्दा सस्तोमा हामीले त्यो सामानहरू उपलब्ध गराउन सक्छौँ। जस्तो सायदै चाइनाको यसरी प्रगति भएको थिएन भने यो जाडोमा आम नेपालीसँग ज्याकेट हुने थिएन,
अहिलेको अवस्थामा हुने थिएन।
हेर्नुहोस् है। त्यतिखेर पनि हामीसँग क्यासेट रेडियोहरू बजाउँदाखेरि पनि होइन पानासोनिक जापानका त्यो हुन्थ्यो, गाउँमा एउटा हुन्थ्यो होइन। यतिखेर हामीले एन्ड्रोइड मोबाइलहरू जुन अहिले आइफोन, एप्पल, सामसुङका त्यो फिचर्सहरू, जुन फिचर्सहरू सहितका मोबाइलहरू सायदै आम जनताको हातमा पुग्थ्यो होला। चाइनाको त्यो प्रोग्रेसको हामीलाई बेनिफिट हो यो, होइन। हामीले झन्डै आइफोन सरहका फेसिलिटी भएका होइन चाइनिज फोनहरू पाएका छौँ। 10-15 हजार, 6 हजार, 8 हजारदेखि मान्छेको आर्थिक हैसियत हेरेर त्यही सामान, त्यही सामसुङ हो, त्यही एप्पल हो होइन, अमेरिकाको कम्पनी पनि त्यहाँबाट फैलाएको छ, पाउँछ है।
ठ्याक्कै हजुरलाई नि रोकेँ नि, ठ्याक्कै तपाईँले ठ्याक्कै भन्नुभयो। मैले एकजना साथीले भन्दै थियो कि त्यही मोबाइल चाइनाले अरू कन्ट्रीलाई चाहिँ हाई रेटमा बेच्छ, त्यही मोबाइल चाइनाले हामीलाई लो रेटमा बेच्छ भन्दै थियो।
त्यसो होइन, त्यो चाहिँ त्यो त्यसरी चाहिँ होइन, क्वालिटी सेम हुँदैन।
ठ्याक्कै हजुर पनि भन्नुभयो त्यही क्वालिटी एउटै
क्वालिटीमा चाहिँ तपाईँको क्वालिटीमा चाहिँ फरक छ। विश्व बजारमा चाइनिज मालहरू छन् र देशको आर्थिक हैसियत एबल टु पे तिर्न सक्ने क्षमता अनुसारका सामानहरू पठाएको छ र त्यो नेपालको लागिलाई चाहिँ नेपालमा हामीले दुवै क्याटेगोरीका सामानहरू पाउँछौँ होइन। यो हामी स्ट्यान्डर्डको सबबाट पसलहरूबाट बिक्री हुने सामान पनि हामी इन्डियामै प्रडक्सन भएका पाउँछौँ भने हामीले आम ग्रासको रूपले मान्छेहरूले बेच्न पाउने गरी होइन, हामी मूल्य निर्धारित मूल्यमा बिक्री हुने सामान पनि पाउँछौँ चाइनाको, वेटमा जोखेर बिक्री हुने सामान पनि पाउँछौँ हामी चाइनाबाट।
चाइनाबाट, तर यो पर्सेन्टेज
हेर्नुहोस्, हामी त्यो छौँ भनेदेखि यी दुईटाको बेनिफिट हामीले लिन पर्ने हो र यो बेनिफिट लिने बेलामा हाम्रा देशका होइन उच्च स्तरीय भ्रमणबाट यी सम्झौताहरू हुनुपर्ने कुराहरू हुन्। तर लज्जास्पद कुरो के भयो भने हाम्रो ट्रेड सम्झौता र हाम्रा सचिव स्तरीयबाटै हुने कामहरू हाम्रो प्रधानमन्त्री स्तरीय रूपमा गए, त्यसमा लज्जास्पद कुरो हामीलाई भयो। जस्तो नेपालबाट मासु निर्यात गर्ने भनेर मासु निर्यातको लागि त हामीसँग ट्रेड सम्झौता छँदैछ नि, अनि मासु नै लिएर जानु छ भनेदेखि त्यो त हाम्रो सचिव स्तरीय भ्रमणबाट चलिहाल्छ नि।
छ
दुई देशबिचको हाम्रो कूटनैतिक नियोग छ होइन, चाइनाको कूटनीति चाइनिज एम्बेसी हामीसँग छ, हाम्रो देशमा छ, हाम्रो एम्बेसी चाइनामा छ। हामी परापूर्वदेखि नै नेपाल र चिनको मित्र राष्ट्र हो, छिमेकी राष्ट्र सँगसँगै मित्र राष्ट्र हौँ होइन। इभन यदि यो देशमा राम्रोसँग ह्यान्डलिङ गर्न सक्ने क्षमता थियो भने तिब्बत चिनमा गाभिँदै गर्दा हामीले तिब्बतसँग लिइरहेको रोयल्टी जुन थियो इतिहासमा, त्यो रोयल्टीको कारणले पनि हामीले चिनको क्षतिपूर्ति पाउनुपर्ने अवस्था हुन्थ्यो, हाम्रो त तिब्बतको क्षतिपूर्ति सुद्धा पाउनुपर्ने हुन्थ्यो।
चिन
भनेदेखि यी कुराहरूलाई हामीले छोडेका छौँ भने त्यो देशसँग यी सम्झौताहरू गरिँदै जाँदाखेरि चाहिँ अहिले त्यस्तो देशसँग अब त प्रगति भइसक्यो, धेरै माथि गइसक्यो, अब उसँग हामीले के फाइदा लिने त्यो हामीले गर्नुपर्छ। भोलि बिहान सरकारमा अहिले मैले ओलीको विरोध गरेँ, भोलि सत्ता पुगे पछाडि चिनसँग सम्बन्ध राख्ने कि नराख्ने? चाहिँदैन छिमेकी राष्ट्र भनेदेखि अहिले ओलीलाई विरोध गर्ने अनि आफू चाहिँ गएका दिन के हेर्ने नि?
जस्तो
एक भारतसँग अहिले जाने, भोलि विरोध गर्ने, अनि जसले 70% भन्दा बढी आयातित वस्तुहरू भारतमा परनिर्भर छौँ हामी, त्यही चाइनाको पनि खासा बोर्डरहरूबाट र हाम्रा त्यो हिमालयन क्रस बोर्डरमा, हिमालयन क्रस बोर्डर हुने सामानहरू मात्रै त्यहाँबाट लो कस्ट पर्ने सामानहरू मात्रै यताबाट आउने हो, नत्र मास कन्डिसनका मालहरू सबै हामीहरूको विथ सिप होइन, जब जहाजबाट आउनुपर्ने हुन्छ त्यो त हाम्रो इन्डिया भएरै आउने हो होइन।
छ
अब चाइनासँगका बोर्डरहरूमा उनीहरूले कोभिडको बेला एकैचोटि बन्द गरियो, तर भारतमा हाम्रो बन्द गरे बेला पनि ठोरीबाट सिम तेल लिएर आएर, पारीको तेल भारी बोकेर लिएर आएर नि यहाँ नेपाली जनताले मार्केट ब्ल्याक गयो होला तर लिएर आएर बेच्यो होइन। उसले केही गाडी अनुदान दियो, केही क्षणलाई भइदियो भनेदेखि हाम्रो त पुरै 5 महिने नाकाबन्दीमा पनि त्यही चाइना इन्डियाबाट पेट्रोलियम पदार्थ आएर हाम्रा गाडीहरू बजारमा सडक खाली थिएन।
चल्यो,
त्यसकारण मैले के भने भनेदेखि यो गरेको भ्रमणबाट आएका उपलब्धिहरू ती 10-12वटा बुँदाहरू देख्दा अरूलाई हास्यास्पद, मलाई लज्जास्पद लागेको छ।
तपाईँलाई लज्जा छ।
एक। दोस्रो, बीआरआई कन्फर्म गरेर अगाडि बढ्ने गरी गइएको छैन, त्यसकारण असफल भनेको छु मैले। बीआरआईमा हामी पछाडि छैनौँ भन्ने मात्रै सन्देश दिएको छ, हामी यसमा पनि कनेक्टिभिटीमा छौँ है भनेर हो। यो दो चारै प्रविधि सरकारबाट देखिएको छ। यता अमेरिका रिसौला, भारत रिसौला, सरकारले कुर्सी छोड्नु पर्ला भनेर डराई डराई सफ्ट लोनमा ऋण लिएर आएर काम गर्नलाई के गाह्रो थियो? एक। दोस्रो, सबैभन्दा लज्जास्पद कुरो के छ भनेदेखि हामीले 2017मा बीआरआई अन्तर्गत सम्झौता गरिसक्यौँ। अब बीआरआईले हामीलाई कुन कुन क्षेत्रमा सहयोग गर्छ? हामीले कनेक्टिभिटीमा रेलवे, हाम्रा होइन क्रस बोर्डर सडकहरू, स्तरीय सडकहरू, सडक सञ्जालबाट अब हामीलाई सबैभन्दा सहज चाहिँ सडक सञ्जाल, यो दुईवटा फाइदा हुन्छ। रेलवेभन्दा पनि हामीहरूका 3-4वटा कनेक्टिभिटिज चाहिँ हाम्रा पुरै सीमापार इन्डिया र चाइनासँग क्रस गर्ने, जस्तो हामीले 3वटा प्रदेश छन् हाम्रा नदीको आधारमा, नदी क्रस गरेर बोर्डर क्रस गरेर नेपाल आउँछन्, नदीका तिनै क्रस बोर्डर भएका ठाउँबाटै हाम्रा घाँटीहरू बनेका छन्, तिनै घाँटीहरूबाट हाम्रा भन्सारहरू छन् होइन। त्यो भएको हुनाले यिनलाई हामीहरूको फ्रेस 4 लेनका बाटा कम्तीमा अहिलेको चाइनिज टेक्नोलोजीबाट कहाँ कहाँ टनल बनाउने, कहाँ कहाँ फ्लाइओभर राख्ने होइन, त्यो परियोजनाबाट यो त्यो चाइनिज टेक्नोलोजी हो, त्यो प्रविधिभित्र आएर अनि हाम्रो त दोहोरो फाइदा हुन्छ, किनभने हामी त कम्तीमा 3वटा 4वटा जिल्लासम्म छौँ नि त हामी होइन, काहीँ काहीँ दुईवटा होला नत्र 3टा 4वटा भारत र चाइनाको बिचमा हामीसँग बढीमा 3टा 4वटा जिल्ला छ होइन, नत्र कुनै ठाउँमा त दुइटै जिल्लाले भेटिहाल्छ होइन, कुनै ठाउँमा 3वटा 4वटा जिल्ला, ती 4वटा जिल्ला हुँदाखेरि पनि तर हाम्रो मध्य पहाडी मार्ग होइन, अनि त्यस पछाडि गएर हुलाकी मार्ग, अनि भित्री मधेसको मार्ग, अनि हाम्रो पूर्व पश्चिम राजमार्ग, त्यो टच गरिसके पछाडि यी सबै हुने भनेदेखि हामी दुवै देशका सामानहरूसँग कनेक्टेड रहन्छौँ।
अहिलेको परियोजनाबाट त्यो गर्नु छ।
र त्यो बिचमा अर्को के फाइदा छ भने ती कोरिडोरहरूबाट, जस्तो कर्णाली कोरिडोर बन्यो भने हामी मुस्ताङको हाम्रो मुक्तिनाथको त छँदैछ
जस्तो अहिले हुम्ला हिल्सा भन्ने पनि थपेको छ एउटा,
छ नि, हुम्ला हिल्सा त्यो कालीगण्डकी बन्दै लिएर जाँदाखेरि हामीलाई त्यो कर्णाली प्रदेशका ती जिल्लाहरूमा हामीलाई सहजता आउँछ नि त, बिहास त सहजता आउँछ।
विकासमा सहजता आउँछ।
अनि त्यो मानवहरूको जुन बसाइसराई छ त्यहाँबाट खाली हुँदैछन् पाखाहरू, त्यहाँ केही मान्छेहरूलाई रोक्ने कन्डिसन रहन्छ। हो यी कुराहरूमा सर्ट लोडमा गर्ने केमा गर्ने, खुलेर गरेर आउनु पर्थ्यो, खुलेर नगर्ने दुई जिब्रे पाराले गरे हुनाले यो असफल भन्छु मैले होइन।
तर यस्तो छ नेपालको
सर्ट लोड ल्याऊ अर्को ल्याऊ सब मतलब भएन, गर्नुपर्छ।
त गर्नु पर्यो भन्ने
अनि
जस्तो अहिले नेपालमा ठ्याक्कै नेपालको जनसङ्ख्या पपुलेसन अथवा दुई भागमा विभाजन भयो। एक पक्षले भन्छ बीआरआई योजना जसरी सरकारले हुँदैन भन्दा भन्दै पनि हस्ताक्षर गर्यो, राम्रो पक्ष हो भनेर केही मिडिया अथवा केही बुद्धिजीवीले भनेका छन्। र एक पक्षले के भन्छ भने यो ओलीजीले गलत गर्नुभयो, अब सरकार ढल्छ, काङ्ग्रेस र एमाले टकराव हुन्छ भनेर, यसलाई कसरी लिनु भएको छ?
यसलाई पनि अलिकति व्याख्या गरौँ। जस्तो अहिले विश्व बजारमा के देखियो भने पछिल्लो चरणमा पहिला हामीले यही चाइना नै हो, चीन सरकारै हो, हामीलाई चाइनाबाट हाम्रा दुईवटा इँटा टाइल कारखाना, हर्सिद्धि इँटा टाइल कारखाना, भक्तपुर इँटा टाइल कारखाना विथ ग्रान्ट चीन सरकारले बनाइदिएको हो। गोर्खाली रबर उद्योगमा चाइनाबाट त्यही सामानहरू आएको हो। अनि बिआइसिसी भवन अहिले सदन बसिरहेछ, चलिरहेछ, त्यो चाइनाले बनाइदिया हो। ट्रली बस हामीले खाइसके पनि त्यसैले दिया हो, ट्रली बसको हामीलाई त ग्रान्टमै उपलब्ध गराइदिया हो। भ्रिकुटी कागज कारखाना बनाइदिया हो। अर्नीको हाइवे लगायतका धेरै कुराहरू छन् जुन चाइनाले हामीलाई सहयोगमा गरेको। पछिल्लो चरणमा हाम्रा नेताहरू भ्रष्ट भएका कारणले धेरैवटा सम्झौता गर्दै गर्दा गेजुवा हामीलाई राम्रो छाप आएन हो। हाम्रो बुढी गण्डकीको उसको होल्ड गरेर समय छोडेर भागेर गयो। चाइना रेलवे भन्नेले मेलम्ची खानेपानीमा हाम्रा नेताहरूको अकर्मण्यताका कारण उसले आजभन्दा 65-66 सालतिरै 2065-66मै माओवादी समस्या हल भइसक्दाखेरि पानी आइसक्थ्यो हो।
त्यति बेला आइसक्थ्यो
त्यो अवस्थामा हामीलाई अस्राले छोडेर गएको चाइना रेलवेले हो। अब यसरी हामीलाई अहिले पछिल्लो चरणमा बन्दै गरेका कन्स्ट्रक्सन कम्पनीहरू बिआरआई अन्तर्गत पर्ने गरी ऋणमा लिएर आएको हाम्रो पोखराको एयरपोर्ट हाम्रा नेताहरू झुकिएका बनाउँदा 10 वर्ष लागेछ। 10 वर्षसम्म नेपालकै प्लेन भएन पुगिहाल्छ। अहिलेलाई हामीलाई के मतलब, ऋण लाग्छ देशलाई, कमिसन आउँछ हामीलाई, काम गर्छ चाइनाले। यो कन्सेप्टमा पोखराको एयरपोर्ट बनाइदिए। कमिसन हामीलाई, ऋण देशवासीलाई, बनाउने काम चाइनाको हो। त्यसरी लागे चाइनिजले। अब यिनीहरूलाई थाहा छ हामी कम्युनिस्ट राष्ट्रवादी भनेर। यी कम्युनिस्ट राष्ट्रवादी घुसखाना राष्ट्रवादी, राष्ट्र लुटानवादी हुन् हाम्रा देशका कम्युनिस्ट। उनीहरू त वास्तविक माओकै कम्युनिस्ट हुन् नि त हो।
चाइनिज
माओकै कम्युनिस्ट भएका हुनाले उनीहरूको राष्ट्रवाद के भयो? 5 वर्षमा क्या बनाएर दिन्छु भने समयभन्दा अगाडि नै ट्याके बनाइदिए, 3 वर्षमै ब्याज साँचो बुझाइदिए, ब्याज चढाइदिए।
चाइनाले
उनीहरूको त लगानी गरिसके पछाडि त ब्याज चढ्न थाल्यो नि त। पोखराको एयरपोर्टमा हामी ब्याज बुझाएर बसेछौँ। अब अर्को हाम्रो सुनको सिमरिन सुरुङ मार्ग, त्यो पनि हाम्रो समयभन्दा अगाडि नै सकिसकेको छ। अब ब्याज तिर्ने गरी काम गर्दाखेरि चाइनिजहरूले बेलैमा त गरिदिएर रहेछ नि
फास्ट एकदम समयभन्दा अगावै
हो। अब त्यही भएको हुनाले अहिले हाम्रा यी बनाउने चिजहरूको लोनमा गर्ने कि
ऋणमा
त्यो उसमा चाइनिज सरकारको अनुदानमा प्रायोरिटी दिनु हुँदैन थियो, अनुदानमा आग्रह मात्रै गर्ने हो होइन।
अनुदानमा
यहाँ त के भयो, प्रायोरिटी नै अनुदानमा भनेर भ्रमणभन्दा अगाडि नै ऋण भए नलिने, ग्रान्टमा भए मात्रै लिने भनेर यो चासोमा लिएर गए।
हो। यो विषय चासो विषय
यो लिएर गइसके पछाडि अब भोलि बिहान यो देश चलाउँदै गर्दा अस्ति दसैँमा तलब खुवाउन नसकेपछि र पूर्व कर्मचारीहरूको पेन्सनको खातामा पैसा हाल्न नसके पछाडि 94 अरब रुपियाँ पैसा देशको सब के आन्तरिक ऋण उठाए, जुन 6 देखि 8%, 4%, 6%, 8%को बैङ्कको रिपो, जुन पैसाले तपाईँ हामीले उद्योग धन्दामा लगाउनु पर्ने पैसा राष्ट्र बैङ्कले खिचेर सरकारलाई दियो, जो सर्ट टर्म लोन हुन्छ, interest rate high loan short term, short term loan र इन्ट्रेस्ट रेट हाई भएर अब बोन्ड डिभेन्चर बेचेर 8%मा डिभेन्चर बेचेर अब त्यहाँबाट उठाएको त सफ्ट लोन हो नि, सरकारको सरकारी ऋणपत्र जारी गर्छ नि त बेला बेला। अब त्यो सरकारी ऋणपत्रहरू 8%मा लिएर गएर अब विकास निर्माणमा हाल्दाखेरि हामी झन् हालत कहाँ होला? तलब खुवाउन निम्ति र भत्किने विकासका निम्ति त्यो गर्ने, अनि soft loan, long term loan, long term soft लोनमा एग्रिमेन्ट गरेर यो काम गर्न सुरु गर्नलाई चाहिँ एग्रिमेन्ट किन नगर्ने हो? त्यो नगरे हुनाले यो